नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको महिनावारी अनियमित छ, महिनावारी हुँदा धेरै रगत बग्छ भने आउनुहोस् बुझौँ के कारणले महिनावारीमा धेरै रगत बग्छ, धेरै रगत गएको बेला कस्ता कस्ता लक्षण तथा चिन्हहरू देखा पर्छन् र महिनावारीमा हेभी ब्लिडिङको औषधि उपचार के गर्न सकिन्छ भन्ने सन्दर्भमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सामान्य रूपमा मासिक चक्रको समयमा 4 वा 5 दिनसम्म दैनिक 30 देखि 40 मिलिलिटर रगत बग्ने गर्दछ। तर तपाईको पिरियड 7 दिनभन्दा बढी छ र 80 मिलिलिटरभन्दा बढी रगत गइरहेको छ भने यसलाई महिनावारीमा धेरै रगत गएको भन्न सकिन्छ। महिनावारीमा के के कारणले धेरै ब्लिडिङ हुन्छ त भन्दा पिरियडमा धेरै रगत बग्नुको कारण धेरै हुन सक्छ, जसमध्ये एउटा कारण हो हर्मोन। इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनको इनब्यालेन्स हुँदा पाठेघरको भित्री पत्र इन्डोमेट्रियम धेरै मोटो हुन सक्छ, जसको कारण रगत धेरै जान सक्छ। थाइरोइड हर्मोनको गडबडी भयो भने पनि धेरै रगत बग्न सक्छ। त्यसै गरेर कहिलेकाहीँ हाम्रो ओभरीबाट अन्डा निस्कने प्रक्रियामा गडबडी भयो वा अन्डा नै निस्केको छैन भने पनि महिलाहरूमा महिनावारीको समयमा धेरै रगत बग्ने हुन्छ। त्यसै गरेर पाठेघरमा मासुको डल्लाहरू पलाएको छ भने पनि हेभी ब्लिडिङ हुन सक्छ। सर्भाइकल क्यान्सर वा ओभरियन क्यान्सर भएर पनि हेभी ब्लिडिङ भएको हुन सक्छ। कहिलेकाहीँ हामीले परिवार नियोजनको लागि लगाउने कपर टीले पनि हेभी ब्लिडिङ गराउन सक्छ। पिरियड हुँदा धेरै रगत गएको कसरी थाहा पाउने, लक्षण तथा चिन्हहरू के के हुन सक्छन् भन्दा तपाईको पिरियडको ब्लिडिङ एक हप्ताभन्दा बढी भइरहेको छ, दिनमा तपाईलाई धेरै पटक प्याड बदल्नुपर्छ, रातिमा पनि तपाई निन्द्राबाट उठेर प्याड बदल्नु हुन्छ भने तपाईलाई महिनावारीमा धेरै रगत गइरहेको छ। साथै तपाईलाई धेरै रगत गएको कारण रगतमा हेमोग्लोबिनको मात्रामा कमी भएको पनि हुन सक्छ, जसलाई एनेमिया भनिन्छ। एनेमिया तपाईलाई भएको छ भने छालाको रङ पहेँलो हुन्छ, तपाईलाई धेरै थकाइ लाग्ने र कमजोरी महसुस हुने तथा थोरै हिँड्दा पनि स्वाँ बढ्ने हुन्छ। हेभी ब्लिडिङमा धेरैजसो पेटको तल्लो भागमा धेरै कडा गरी दुख्ने वा ऐठन हुने हुन्छ। यदि तपाईलाई पिरियडको बेला धेरै रगत बग्छ भने निश्चित रूपमा डाक्टरको सल्लाह लिनुहोला। डाक्टरले तपाईको रगत जाँच गर्नुहुन्छ, जसमा हेमोग्लोबिन र थाइरोइडको निश्चित जाँच गरिन्छ। अल्ट्रासाउन्ड पनि गर्न सक्नुहुन्छ। पाठेघरमा मासु पलाएको छ कि त्यो पनि हेर्न सक्नुहुन्छ। क्यान्सरको टेस्ट पनि गरिन्छ, जसलाई प्याप स्मियर टेस्ट भनिन्छ। यदि तपाईलाई पिरियडमा धेरै रगत बग्छ भने डाक्टरको सल्लाहले आइरन ट्याब्लेट पनि तपाई लिन सक्नुहुन्छ। यसबाट हेमोग्लोबिन कन्ट्रोलमा आउन सक्छ। साथै कुनै कुनै दबाई पनि हुन सक्छ जसले धेरै मात्रामा बगेको रगतलाई कन्ट्रोल गर्छ। कुनै गर्भनिरोधकको चक्की खाँदा पनि रगत बग्न कम हुन जान्छ र महिनावारी पनि नियमित बनाउँछ। कहिलेकाहीँ डाक्टरले हर्मोनयुक्त साधन प्रयोग गर्न सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। यसबाट पनि ब्लिडिङ कम हुन्छ। यदि पाठेघरमा फाइब्रोइड छ भने सर्जरी गर्न पनि भन्न सक्नुहुन्छ। यसमा एउटा सामान्य प्रक्रिया हुन्छ जसमा डाइलेटेसनल क्युरेटेज गरिन्छ, जसबाट पनि ब्लिडिङ रोकिन्छ। यो कुनै प्रक्रियाबाट पनि रगत बग्न रोकिएन भने डाक्टरले रिमुभल युटेरस वा हाइसेक्टोमी पनि गर्न सक्नुहुन्छ। आजको यो स्वास्थ्य सम्बन्धी जानकारी तपाईहरूलाई पक्कै पनि जानकारीमूलक भयो होला भन्ने आशाका साथमा तपाईहरू समक्षबाट बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।